नमस्ते, मेरो नाम माेनालीसा राइ, म प्रतियोगी अङ्क 6 हो। म चाहिँ धरानबाटै हो अनि अहिले म बिबिए पढ्दैछु थर्ड सेमेस्टरमा महेन्द्र मल्टिपल क्याम्पसमा। म चाहिँ यहाँ मिस पूर्वाञ्चलमा चाहिँ नयाँ कुराहरू सिक्नु साथै अब मेरो चाहिँ ड्रिम थियो क्या पहिल्यैदेखि नै मिस नेपालमा भिड्ने, अनि यहाँबाट चाहिँ यो चाहिँ मेरो त लामो जर्नीको एउटा फर्स्ट स्टेप हो। म चाहिँ फ्युचरमा एन्टरप्रेनर बन्न चाहन्छु, त्यही कारणले मैले बिबिए पनि चुज गरेँ र यहाँ मैले मिस पूर्वाञ्चलमा धेरै नयाँ नयाँ कुराहरू सिकिरहेको छु, जस्तै लिडरसिप स्किल्सहरू, जर्नलिजमहरू, अब अनि तिनीहरू चाहिँ त्यो स्किल्सहरूले चाहिँ मलाई धेरै हेल्प गरिरहेको छ मेरो अर्को एममा पनि, मेरो एन्टरप्रेनरमा पनि। यहाँ मिस पूर्वाञ्चलमा चाहिँ हामीलाई जहिले जहिले नयाँ नयाँ पर्सनालिटीहरू आउनुहुन्छ, नयाँ सरहरू आउनुहुन्छ, म्यामहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ अब हामीलाई यस्तो इम्पावरिङ कुराहरू भन्नुभएको छ, मोटिभेसन कुराहरू, अनि त्यसले चाहिँ मलाई अब उहाँ त्यस्तो कुराहरूले चाहिँ मलाई धेरै मोटिभेट गरिरहेको छ। साथसाथै हामीलाई लिडरसिप स्किल्स होइन, जस्तै अब एउटा लिडरमा हुनुपर्ने गुणहरू, अनि त्योसँगै अब नयाँ नयाँ कनेक्सन्सहरू कसरी अब हामी चाहिँ यो अब नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा हामी एज अ वुमेन होइन, हामी कसरी एन्टरप्रेनर बन्न सक्छौँ, हामी कसरी इम्पावर गर्न सक्छौँ, म मात्र होइन अरूलाई पनि कसरी गर्नु सक्ने कुराहरू चाहिँ मैले यहाँ धेरै सिकिरहेको छु। यो मिस पूर्वाञ्चल, मिस नेपाल जस्तो ब्युटी पेजेन्टहरू चाहिँ अहिले अब हाम्रो सोसाइटीमा चाहिँ त्यस्तो राम्रो तरिकाले त हेरिँदैन, नकारात्मक ढङ्गले हेरिरहेको छन्, तर पनि यो चेन्ज हुँदैछ, उहाँहरूको अब यो हेर्ने तरिका चेन्ज भइरहेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस्तो कुराहरू चाहिँ साह्रै इम्पोर्टेन्ट छ हामी स्पेसली हामी यङ गर्ल्सहरूमा, किनकि अहिले हामी जुन एजमा छौँ नि, यो एजमा चाहिँ हामी धेरै भल्नरेबल हुन्छौँ क्या, हामी ओभर हामी सेन्सिटिभ हुन्छौँ, तर हामीलाई चाहिँ यस्तो ब्युटी पेजेन्टहरूले हामीलाई एउटा प्लेटफर्म दिएको छ। प्लेटफर्ममा चाहिँ हामीले अब हाम्रो अब ट्यालेन्टहरू हामी सोकेस गर्न सक्छौँ, ट्यालेन्ट्स मात्र होइन, हामीले अब नयाँ कनेक्सन्सहरू हामी कसरी मान्छेहरूसँग मिल्न सक्छौँ, कसरी फ्लेक्सिबल हुन सक्छौँ होइन, अनि कसरी नयाँ इन्भाइरोमेन्टमा हामी एड्याप्ट गर्न सक्छौँ, यस्तो कुराहरू सिकिरहेको छौँ। अनि I think that is very important क्या अहिले हाम्रो यो जेनेरेसनको लागि। अनि त्यो साथसाथै हामीले हाम्रो फ्युचर पनि कसरी सेभ गर्ने, अब हाम्रो फ्युचर मेक गर्ने कि ब्रेक गर्ने त अब हामीमाथि नै डिपेन्ड छ होइन। अनि यहाँ हामीले मिस पूर्वाञ्चल त्यस्तो ब्युटी पेजेन्टले चाहिँ अब हामीलाई एउटा धेरै एउटा राम्रो अब अपर्च्युनिटी दिएको छ हाम्रो फ्युचर बनाउनुको लागि पनि। Thank you.